नमस्ते सबैजनालाई। आज अगस्त 14 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 34 अङ्कको वृद्धि देखिएको छन्। 1.17% को वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2957मा क्लोजिङ दिएको छन्। आज पनि नेप्सेमा घट्ने प्रयास गरेको थियो हैन, हिजो नेप्से घटेको थियो र आज पनि त्यसलाई निरन्तरता दिने प्रयास गरेको थियो। लगभग नेपालको सन्दर्भमा 1 बजीतिरसम्म होला हैन। र त्यसपछिको सिनेरियो चाहिँ सेलरहरूले जतिमा के अरे सेलिङ अर्डर राखेको थियो, बायरहरूले त्यसलाई नै म्याचिङ गराउँदै म्याचिङ गराउँदै बायरहरूले नै कन्ट्रोल गरेको देख्यौँ। अनि आजको हाई बिन्दुको लेभलमा के अरे 2957मा क्लोजिङ दिएको छन्। करेक्सन सामान्य अवस्थामै सकेर नेप्से पुनः उकालो लागेको छन् भनेर बुझ्न सकिन्छ। अनि is stock market is fake भन्ने कुरा पनि गरौँ थोरै हैन। जुन अहिले चलिरहेको छन् के अरे मार्केट क्यापहरू, नेपालको मार्केट क्यापहरू चाहिँ के अरे त्यो वास्तविक होइन है भन्ने कुराहरू गरिरहेको छौँ। अनि जुन हामीले देखेको के नेप्सेमा देखिएको के अरे प्रोफिटहरू त्यो साँच्चीकै प्रोफिट हो त त्यो? यदि सबैजनाले प्रोफिट बुक गर्यो भने त्यो पाउँछ कि पाउँदैन भन्ने कुराहरू गर्नेछौँ। जस्तै हिजोको दिनमा हामीले मार्केट 1800 1900को लेभलमा हुँदाखेरि नेपालको के अरे सरी नेपाल स्टक एक्सचेन्जको मार्केट क्यापिटलाइजेसन 27 खर्बसम्म आइपुगेको थियो। अहिलेको सन्दर्भमा 46 खर्ब पुगिसक्यो हैन। त्यसैको हिसाबमा हेर्दाखेरि पनि त्यहाँबाट 16 लगभग 19 खर्ब जति कमाइसक्यो। के यो साँच्चीकै हो त त्यो के अरे यदि सबैजनाले त्यो प्रोफिट बुक गर्ने भए 19 खर्ब नै सबैजनाले पाउँछन् त भन्ने कुरा चाहिँ त्यो पाउँदैन हैन। भोलिको दिनमा यदि सबैजनाले प्रोफिट बुक गर्दै गयो भने त्यसैको लेभलमा पाउँदैन नि त, मार्केट घट्दै जान्छन्। त्यही भएको कारणले यो के अरे यो एउटा पेपर एसेस मात्रै हो हैन। त्यसमा देखिएको नाफाहरू केही भन्ने गर्छ नि त्यो के अरे इन्डियामा इन्डियन एउटा इन्भेस्टर लिजेन्ड हुनुहुन्छ हैन, उहाँले भन्नुहुन्छ क्या मार्केट चाहिँ 90% सम्म चाहिँ फेक हुन्छ अरे क्या। मार्केट 90% सम्म फेक हुन्छन्। जस्तै मार्केटमा के अरे काम गरिरहेको के अरे इन्भेस्टर ट्रेडरहरू फेक हुन्छन् हैन। जस्तै तपाईँले पनि देखेको होला हिजोको दिनमा मार्केटमा 56 करोड एक इन्टरडेमा 56 करोड कारोबार हुँदाखेरि कुनै व्यक्तिले केसम्म भनेको थियो भने मार्केट अब 8 वर्षसम्म चाहिँ 2200 कट्दैन भनेर भन्थ्यो। अझै पनि त्यही मान्छेहरूले हिजो आज के भन्छ त्यो मान्छेहरूले अबको के अरे रन भनेको 3600 हो, 3200लाई त सर्लक्कै ब्रेक गर्छन्। मान्छेहरूले त्यो समयअनुसार चल्दै के अरे त्यो गर्दै गर्छन् क्या। हो, एउटा कुरा यो भयो के अरे स्टक मार्केटको फेकको बारेमा हैन। स्टक मार्केट आफैमा पनि 90% फेक हो भन्ने गर्छन् हैन। किनकि यसमा नेपालको सन्दर्भमा चाहिँ मार्केट क्यापिटलाइजेसन कसरी फेक भयो भन्ने कुरा चाहिँ जुन वास्तविक होइन भन्ने कुरा चाहिँ जुन इनएक्टिभ एक्टिभ नै नभएको स्टकहरूको मार्केट क्यापिटलाइजेसन पनि त्यसैमा जोडिन्छन् हैन। अनि जस्तै प्रोमोटरको र फ्लोटेड सेयरको मार्केट प्राइस त एउटै हुँदैन, तर के अरे मार्केट क्यापिटलाइजेसनमा त त्यो स्टकको के अरे जुन नम्बर अफ सेयर छ त्यसलाई फेरि जुन फ्लोटेड सेयरको प्राइससँग म्याचिङ गराएर मार्केट क्यापिटलाइजेसन निर्धारण गर्ने गर्छन् हो तिनीहरू। त्यही भएको कारणले यो एक हिसाबले यसलाई स्टक मार्केट चाहिँ फेक नै हो भनेर पनि बुझ्न सकिन्छन् हैन। अनि स्टक मार्केट भनेको एउटा मूर्ख खोज्ने के अरे ठाउँ पनि हो क्या। जस्तै तपाईँले कुनै स्टक 1000 रुपियाँमा किन्यो, त्यो तपाईँले किन किन्नु भएको त 1000 रुपियाँमा? भोलिको दिनमा तपाईँले 1100मा किन्न पाउने के अरे तपाईँले भोलिको दिनमा 1100मा किन्ने मान्छे भेटिन्छ कि भनेर पो आज किनेको हो त। तपाईँले मूर्ख खोज्नलाई तपाईँको भन्दा महँगोमा किन्ने मान्छे खोज्नको लागि तपाईँले किनेको हो नि, त्यो मूर्ख खोज्ने ठाउँ पनि हो यो हो। त्यही भएको कारणले हरेक कुराहरूमा सतर्क हुनुपर्छ क्या तपाईँले स्टक मार्केटमा चाहिँ। यो तपाईँले देखेको स्टक मार्केटमा देखेको भेटेको सबै कुराहरू सत्य हुँदैनन् हैन। सबै मान्छेहरू त्यस्तो हुँदैन। अघि पनि मैले इक्जाम्पल दिएँ के अरे क्वार्टर 3को क्वार्टर 2को ब्याङ्कको रिपोर्ट, ब्याङ्क तथा वित्तीय संस्थाको बिएफआईहरूको रिपोर्ट आउँदाखेरि कतिसम्म भनेको थियो स्टक मार्केट कहाँ जान्छ, 1400मा आउँछ, 1200मा आउँछ, 8 वर्षसम्म स्टकले के अरे 2200 कट्दैन भनेको थियो। तर आज त यदि हामीले 1900को बेलामा 1800को बेलामा स्टक मजाले ग्र्याब गरेर राखेको भए अहिले त हामीलाई ठ्याक्कै डबल ट्रिपल कुनै स्टकले त चौबर पनि दिएको छन् हैन। त्यस्तो हुने रहेछ नि त। त्यही भएको कारणले स्टक मार्केटमा चलिरहेको कुरा देखिरहेको कुरा सबैले सत्य मान्नु हुँदैन। तपाईँको आफ्नो स्ट्राटेजी अनुसार चल्नु पऱ्यो क्या। तपाईँले मेन कुरा भनेको हाम्रो स्टकमा कस्तो हुनु पऱ्यो भने यदि 100% प्रो के अरे तपाईँको मानौ 100 रुपियाँ इन्भेस्टमेन्ट छ हैन, इक्जाम्पलको लागि 100 रुपियाँ इन्भेस्टमेन्ट छ भने 30 रुपियाँले ट्रेडिङ गर्ने, बाँकी 70% चाहिँ 50% उसको लागि राख्ने लङ टर्मको लागि, अनि के अरे 20% चाहिँ तपाईँले मिड टर्मको लागि के, जस्तै विकास ब्याङ्कतिर जान सकिने भयो, माइक्रो फाइनेन्सतिर जान सकिने भयो हैन, हो त्यतातिर जान सकिन्छ। यो सँगसँगै अब हामी बेसिक इन्फर्मेसन हेर्नुतिर जाउँ, धेरै अलि लामो नै भयो हैन।
आज मार्केट ओपनिङ भएको थियो, एकदमै कम्पिटेटिभ देखेको थियो आजको मार्केट हैन। आज मार्केट ओपनिङ भएको थियो 2936को लेभलमा, त्यसपछि मार्केट लगातार घट्यो, फेरि बढ्ने प्रयास गर्यो, के कम्पिटेटिभ देखेको थियो, बायरले कन्ट्रोल गर्ने, सेलरले कन्ट्रोल गर्ने। तर त्यसपछिको सिनेरियो एकदमै लोवर लो बनाएर आजकै लो बिन्दु 2884सम्म पनि आइपुगेको थियो। तर त्यसपछिको सिनेरियो बायरहरूले चाहिँ के सोच्यो भने अब चाहिँ मार्केट सस्तो भइसक्यो है, अब चाहिँ किन्नुपर्छ। बायरहरूमा अलिक पोजिटिभ सेन्टिमेन्ट देखिएको छन् कि हिजो आजको सिनेरियोमा। तपाईँले हरेक कुराहरूमा तपाईँले हेर्नु होला, तपाईँको जस्तै तपाईँसँग कुनै स्टकमा तपाईँको प्रोफिट 65% छ भने एक महिनाभित्रमा तपाईँले अर्को महिनामा त्यो स्टकको प्राइस बढीमा घट्यो भने 20% भन्दा बढी घटेको छैन क्या। बुल मार्केटमा के हुन्छ, तपाईँको स्टकमा बुल आयो भनेर कसरी थाहा पाउने भन्दाखेरि यदि तपाईँको स्टक एक दिनमा 10% बढ्छ भने भोलिपल्ट घट्छ भने यदि तपाईँको घट्ने बेलामा बढ्ने बेलामा 10%ले घट्ने बेलामा 3%ले घट्छ भने त्यो स्टक राम्रो हो क्या। तपाईँले किन्ने अपर्च्युनिटी पनि, प्रोफिट बुक गर्ने अपर्च्युनिटी दिन्छ त्यसले, अनि तपाईँले एकुमुलेसन गर्ने अपर्च्युनिटी दिन्छ। हरेक कुरा बुलमा भनेको यस्तो के अरे सेन्टिमेन्टहरू देख्ने गर्छन् होइन। हिजो आजको सिनेरियो त्यही देखेको छन्। एक दिन सामान्य करेक्सनहरू सामान्य अवस्थामा टुङ्गेको छन्। जस्तै आज पनि त नेगेटिभ सेन्टिमेन्ट देख्यो, कति धेरै त कतिजना त आत्तियो होला नि त, हिजो पनि मार्केट घटेको ओहो, अनि बजारमा पनि के हल्ला थियो भने अब यत्रो बढिसक्यो सामान्य करेक्सन आउँछ भनिरहेको थियो। त्यो फेरि सामान्य करेक्सन स्वाभाविक पनि थियो, त्यो स्वाभाविक पनि सामान्य रूपमै टुङ्गिरहेको छन् कि। यसको मतलब बजारमा चाहिँ नयाँ लगानीकर्ताहरू पनि थप्दै रहेछन् है, अब ठुल्ठुलो इन्भेस्टरहरूले पनि लगानी बढाउँदै रहेछन् है भनेर बुझ्न सकिन्छ मार्केटमा। यसको मतलब हामीले कस्तो स्ट्राटेजी बनाउन सकिन्छ भने मार्केटमा चाहिँ हामीले एक दिनको क्यान्डललाई रिड गरेर अनि हाफ डेको क्यान्डललाई रिड गरेर चाहिँ कहिले पनि बेच्न नहुने रहेछ, होल्डिङ र बाइङमा नै ज्यादा प्रायोरिटी दिनुपर्ने रहेछ भनेर अगाडि बढ्न सकिन्छ। त्यसपछिको सिनेरियो एकदमै राम्रो रहेको थियो होइन, हायर हाई अनि higher low higher low formation भएर आजको हाई बिन्दु रहेको थियो 2958को लेभलमा। तर मार्केट चाहिँ अलिकति थोरैले एक अङ्कले डिक्लाइन भएर क्लोजिङ दिएको छन् होइन। 23 अर्ब 43 करोडको आजको इन्ट्राडेमा किनबेच भयो भने 5 अर्ब 12 करोडको आजको इन्ट्राडेमा किनबेच भएको छन्। 156वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 69वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्, 8वटाको कुनै चेन्जेस छैन। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने धेरै जसो चाहिँ फाइनेन्स रहेको छन् होइन, सिएफसिएल अनि एसएफसिएल, प्रोग्रेसिभ फाइनेन्स, मातृभूमि लघुवित्त अनि त्यसपछि एचआइडिसिएल यिनीहरू रहेको छन्। सबैको सर्किटकै लेभलमा वृद्धि भएको छन्। आजको इन्ट्राडेमा सर्किट लाग्ने कम्पनीहरू यहाँ 10वटा अनि त्यसपछि 10 11 12 13 13वटा रहेको छन् होइन। सर्किटकै लेभलमा प्रायः जसो हाइड्रो पावर र फाइनेन्स रहेको छन्। हाइड्रो पावरमा पनि राम्रै मोमेन्टम रहेको छन् अहिलेको सन्दर्भमा। आजको इन्ट्राडेमा सबैभन्दा धेरै गिरावट हुने टप लुजर्समा पर्ने कम्पनीहरू पनि हाइड्रो पावरहरू नै रहेको छन् होइन। मन्दाकिनी अनि त्यसपछि बुद्धभूमि अनि मिटसोलु अनि अरू चाहिँ दुईवटा चाहिँ म्युचुअल फन्ड रहेको छन्। टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने Himalayan insurance, Shivam, API, Nepal finance, HSPC रहेको छन्। धेरै किताबमा कारोबार गर्ने कम्पनीहरू आपी, अप्पर, निफ्रा अनि एकेपिएल, एचआइडिसिएल रहेको छन् भने धेरैजनाले ट्रान्जेक्सन गर्ने कम्पनीहरू चाहिँ Himalayan insurance, API, Nifra, Appar, Shivam यिनीहरू रहेको छन्। आजको इन्ट्राडेमा 2,44,019 चोटि किनबेच भयो भने 332वटा स्क्रिप्ट आजको इन्ट्राडेमा किनबेच भएको देख्यौँ। आजको वृद्धि सँगसँगै 29 अङ्कको वृद्धि सँगसँगै 34 अङ्कको वृद्धि सँगसँगै नेपाल स्टक एक्सचेन्जको मार्केट क्यापिटलाइजेसन 46 खर्ब 97 अर्बमा क्लोजिङ दिएको छन् होइन। अब धेरैजनाले चाहिँ यो फेक हो है भन्ने गरेको छन्। अब एक हिसाबले भन्न पनि सकिन्छ, हामीले पनि त के अलिकति नर्मल्ली लोजिकल्ली सोच्न सकिन्छ नि त। इनएक्टिभ स्टकहरूको पनि यसमा प्राइस जोडिरहेको छन्, मार्केट प्राइस, प्रोमोटर र फ्लोटेड सेयरको पनि एउटै प्राइस बनाएर मार्केट क्यापिटलाइजेसन क्यालकुलेसन गरिरहेको छन् होइन। त्यही भएको कारणले हो भन्न सकिन्छ। आजको इन्ट्राडेमा सबैभन्दा धेरै वृद्धि हुने सेक्टर भनेको फाइनान्स इन्डेक्स रहेको छन्। आजको मार्केटलाई फाइनान्स इन्डेक्सले नै के अरे लिड गर्यो भने पनि केही फरक पर्दैन, जसको 7.67% वृद्धि भएको देख्यौँ। अनि त्यसपछि विकास ब्याङ्कमा 3% भन्दा माथिको वृद्धि देख्यौँ, इन्भेस्टमेन्ट सेक्टरमा पनि 2% भन्दा माथिको वृद्धि देख्यौँ। अनि अरू सेक्टरहरूमा 1% भन्दा माथिले वृद्धि हुने सेक्टर हाइड्रो पावर रहेको छन्, जसको 1.91% वृद्धि भएको छन्। अनि 1% भन्दा कमले वृद्धि हुने सेक्टर भनेको ब्याङ्किङ सब इन्डेक्स, अनि त्यसपछि manufacturing and processing, non life, other index, trading index रहेको छन्। आजको इन्ट्राडेमा पनि गिरावट हुने सेक्टर भनेको चाहिँ माइक्रो फाइनेन्स र लाइफ इन्सुरेन्स रहेको छन्। टेक्निकल चार्टमा आज ह्यामर क्यान्डल, ह्याङ्गिङ मेन जे भने पनि लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्। नाम जस्तो सुकै होस्, तपाईँले क्यान्डलभित्र लुकेको साइकोलोजी पत्ता लगाउने हो होइन। जस्तै तपाईँलाई बुलिस मरुबुजो, बेरिस मरुबुजो, ट्विचर बटम जेसुकै भने पनि के तपाईँले त्यो मार्केटभित्र लुकेको साइकोलोजी पत्ता लगाउने हो।
आजको मार्केटको साइकोलोजी हेर्दाखेरि सेलरहरू पनि रहेको थियो, तर त्यो सेलरहरूलाई बायरहरूले जितेको खालको क्यान्डल फर्मेसन भएको छन्, बायरहरू स्ट्रङ रहेको क्यान्डल फर्मेसन भएको छन्। हिजो मार्केट सामान्य के अरे तरिकाले घट्ने प्राइस गरेको थियो। आजको इन्ट्राडेमा नै सेलरहरू फेल हुनु, सेलरहरूले कन्ट्रोल गर्न नसक्नु चाहिँ अझै पनि मार्केटमा चाहिँ स्ट्रङ सेन्टिमेन्ट नै ज्यादा रहेको छन्, अप ट्रेन्डलाई नै कन्टिन्यू दिन सक्छ भनेर बुझ्न सकिन्छ। मार्केटमा के अरे भोल्युमको कुरा गर्नुपर्दा भोल्युम पनि एभरेज खालकै छन् होइन। अस्ति चाहिँ 27 अर्बसम्मको भोल्युम देखेको थियो। 23 अर्बको भोल्युमलाई सरी कारोबार रकमलाई अनि 5 करोडको भोल्युमलाई हामीले सामान्य रूपमा लिनु हुँदैन, एकदमै पोजिटिभ रहेको छन् अहिलेको सन्दर्भमा भनेर बुझ्न सकिन्छ। हामी केही के अरे इन्डिकेटरबाट पनि जाउँ, एमएसिडीको कुरा गरौँ, अनि त्यसपछि हामी के अरे बोलिङ्गर ब्यान्ड पनि जाउँला। एमएसिडी स्टिल बाई के अरे बाई सिग्नल भ्यालिड छन् एमएसिडीमा होइन। हिस्टोग्रामको एरियामा चाहिँ थोरै के अरे ग्रिनबाट व्हाइटमा गइसकेको छन्। यसको मतलब चाहिँ सामान्य तरिकाले प्रोफिट बुकिङ गरेको छन् है केही लगानीकर्ताहरूले भनेर बुझ्न सकिन्छ। किनकि हिजो र आज के अरे सेलरहरू पनि अलिकति एक्टिभ थियो नि त, तर त्यसलाई बायरहरूले जित्न त जितेको छन् आज। र हिस्टोग्रामले चाहिँ के जनाउँछ भने केही लगानीकर्ताहरूले चाहिँ प्रोफिट बुक पनि गर्दैछन् है भनेर देखाउँछन् होइन। त्यो सिनेरियो यहाँ देखिएको छन्। अनि त्यसपछि हामी के अरे आरएसएको कुरा गरौँ। आरएसए ठ्याक्कै कतिको लेभलमा सपोर्ट लियो भने 67को लेभलमा सपोर्ट लिएर फेरि बढ्ने प्राइस गरेको छन् होइन। आरएसए पनि एकदम पोजिटिभ जोनमा नै रहेको छन्। बुल मार्केटमा चाहिँ के भन्ने गर्छन् भने 60को लेभलसम्म चाहिँ यदि आरएसए घटेर आयो भने नि 60को लेभलसम्म सपोर्ट लिएर बढ्ने गर्छन् भन्ने गर्छन् होइन। अहिलेको सन्दर्भमा एकदमै पोजिटिभ नै रहेको छन्। 67को लेभलमा सपोर्ट लिएर बढ्नु भनेको यो एकदमै हाम्रो लागि पोजिटिभ कुरा हो। अनि त्यसपछि बोलिङ्गर ब्यान्ड भन्छौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लाग्छ होइन, किनकि यो चाहिँ प्राइस सँगसँगै पनि मुभ हुने गर्छन् के। बोलिङ्गर ब्यान्डको कुरा गर्नु पर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा धेरै नै माथि रहेको छन्। अहिलेको सन्दर्भमा मार्केट हामी यो ट्रेन्ड लाइनमा चलिरहेको छौँ होइन। यही ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर बसिरहेको छन् मार्केटले। यो ट्रेन्ड लाइनलाई, यो ट्रेन्ड लाइनसम्म पनि आइपुगेन। अस्ति बजार घट्ने प्राइस गरेको थियो, यो ट्रेन्ड लाइनसम्म पनि आइपुगेन। यसरी हिजोको दिनमा हामीले मार्केट 5 दिन 1 विकमा 5 दिन ट्रेडिङ हुँदाखेरि 4 दिन घट्ने 1 दिन बढ्ने देखेको थियौँ। हिजो आजको दिनमा 4 दिन बढ्ने 1 दिन घट्ने देख्यौँ होइन। यस्तो अवस्थामा चाहिँ हिजो गिरावटमा त्यस्तो देखेको थियो, हिजो बुल के अरे सरी बेरिस स्ट्रङ हुँदाखेरि त्यस्तो देखेको थियो, एउटा सामान्य के अरे ग्रिन क्यान्डल फेल भएको देखेको थियौँ। हिजो आजको दिनमा सामान्य एउटा रेड क्यान्डल सुटिङ स्टार नै भए पनि त्यो फेल भएको देखेको छौँ। यस्तो अवस्थामा चाहिँ हामीले कसरी बुझ्ने भन्दाखेरि हिजोको दिनमा बेरी स्ट्रङ हुँदाखेरि के अरे ग्रिन क्यान्डल फेल भयो, आजको दिनमा सामान्य सुटिङ स्टारवाला क्यान्डल फेल भएपछि चाहिँ बुल नै स्ट्रङ रहेको छन् है। अब चाहिँ बाइङ र होल्डिङलाई नै ज्यादा प्रायोरिटी दिनुपर्छ भनेर बुझ्न सकिन्छ। हुन त मार्केट बढ्दै गइसकेपछि रिस्क पनि त्यति नै ज्यादा बढ्ने हो। अब भन्ने हो भने त हामीले एक हिसाबले इन्भेस्टिङको लागि कम्पनी नै छैन भन्दा पनि केही फरक पर्दैन। जस्तै पी रेसियोहरू 15 भन्दा कमको पी रेसियो फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरू छँदै छैन कि। पी रेसियो माइनसको त कुरै गर्नु भएन, त्यसमा त अब त्यो फन्डामेन्टलको कुरा पनि भएन, त्यसमा ट्रेडिङ नै गर्ने हो होइन। तर जस्तै फन्डामेन्टल नर्मल भएको कम्पनीहरूको पी रेसियो 15 भन्दा कम के अरे छँदै छैन कि। हिजोको दिनमा मार्केट 1800, 1900, 2000, 2200सम्म हुँदाखेरि पी रेसियो 15 भन्दा कम थियो। जस्तै कुनै ब्याङ्कको त हामीले 8सम्म देखेको हो, जस्तै पिसिबिएल ब्याङ्ककै हामीले 8 देखेको होइन। त्यतिखेर एकुमुलेसन गर्न पाएको भए त हामीले पनि, तर त्यतिखेर त के भनेको थियो हामीलाई बिगिनरहरूलाई, हिजोको अब त मार्केट 8 वर्षसम्म चल्दैन, 2200लाई कट्दैन यहाँमा भनिरहेको थियो। केही मान्छेले आज मार्केट 3600 हो भनेर टार्गेट दिइरहेको हुन्छन् होइन। त्यस्तो कुरालाई भन्दा नि तपाईँले एक हिसाबले लगानीकर्ताहरूको साइकोलोजीलाई पनि एनालाइसिस गर्नुपर्छ। लगानीकर्ताहरू के गर्न खोजिरहेको छन् त हिजो आज बेचेर भोलिपल्ट किन्न आउँदो रहेछ कि नआउँदो रहेछ, त्यो कुराहरूले एकदम वाच गर्नुपर्छ क्या। अनि टेक्निकल एनालाइसिसलाई फन्डामेन्टल एनालाइसिस सँगसँगै लग्नुपर्छ होइन। अलिकति दुःख चाहिँ गर्नुपर्छ क्या। सेयर बजारमा भनेको पैसा छ, मान्छेहरूले भन्छ नि समुद्रमा सेयर बजार भनेको समुद्र हो, त्यहाँ गएर एक लोटा पानी झिक्दैमा केही फरक पर्दैन भन्छ। त्यहाँ समुद्रमा पानी झिक्न जाँदाखेरि त्यहाँ सार्कले पनि त के अरे एट्याक गर्छ भन्ने कुरा चाहिँ कहिले पनि भुल्नु भएन क्या। मन्थली टाइम फ्रेममा, विकली टाइम फ्रेम र मन्थली टाइम फ्रेममा पनि केही जाउँ। विकली टाइम फ्रेममा त perfect bullish marubozu candle formation भएको छन्। यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि रहेको छन् होइन। अनि पिभोट पोइन्टबाट पनि जाउँ न एकचोटि होइन। पिभोट पोइन्ट सपोर्ट रेजिस्टेन्सको काम गर्छ यसले चाहिँ। के अरे R3लाई पनि सर्लक्क ब्रेक गरेर त्योभन्दा माथि क्लोजिङ दिएको छन् यो विकमा पनि होइन। यो एकदमै पोजिटिभ कुरा हो। अब यो विकको पनि भोलि लास्ट डे हो। यो विकमा पनि एकदमै पोजिटिभ क्यान्डल फर्मेसन भएको छन्। लास्ट विकमा चाहिँ अलिकति के अरे बेरिस डोजीवाला क्यान्डल फर्मेसन भएको थियो होइन। मन्थली टाइम फ्रेममा जाउँ।
मन्थली टाइम फ्रेममा पनि लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्। यसको साइकोलोजी भनेको बायरहरू नै स्ट्रङ रहेको छन् है भनेर बुझ्न सकिन्छ। हुन त आज हामी भर्खर 14 दिन भयो होइन, भोलिको दिनमा अझै हामी 15 दिन जति बाँकी छौँ, 15 दिनमा 12 दिन जति ट्रेडिङ हुन्छ होला। त्यतिसम्म कस्तो क्यान्डल फर्मेसन हुने रहेछ त्यो त वेट एन्ड सीमा नै बस्न सकिन्छ। मार्केट भनेको अनप्रेडिक्टेबल हुन्छन् के, मान्छेहरूले चाहिँ भन्ने गर्छन् यहाँ पुग्छ, यो टार्गेट हो त्यो भन्ने गर्छन्। हो, टार्गेट सेट गर्नुपर्छ, स्टप लस सेट गर्नुपर्छ मार्केटमा तपाईँले ट्रेडिङ गर्नुहुन्छ भने। यदि तपाईँले इन्भेस्टिङ गर्नुहुन्छ भने चाहिँ घट्यो भने चाहिँ किनेको किनै गर्नुपर्छ कि इन्भेस्टिङको लागि चाहिँ तपाईँले फन्डामेन्टल स्ट्रङ छ, यो ग्रोथहरू राम्रो भइरहेको छ, त्यो कम्पनीको बिजनेसहरू बिस्तारै ग्रो गरिरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो कम्पनीको अलिकति फन्डामेन्टल खस्केर आए पनि बरु त्यसलाई किन्ने के फर्दर, जस्तै त्यो कम्पनीले बनाउने नीति नियमहरू कस्तो रहेको छन्, आगामी दिनमा त्यो बिजनेसलाई कसरी रन गर्दैछन् भन्ने कुराहरू हेरेर ठिक छ। के अरे मन्थली टाइम फ्रेममा पनि R3लाई सर्लक्कै ब्रेक गरेर माथितिर बसेको छन् होइन, यो एकदमै पोजिटिभ कुरा हो। हिजोको दिनमा हामीले पिभोट पोइन्टभन्दा मुनि पिभोट पोइन्टलाई नै रेजिस्टेन्स बनाएर बसेको देखेको थियौँ र अहिलेको लेभलमा पिभोट पोइन्टको भन्दा त धेरै माथि R3लाई सपोर्ट बनाएर बसेको छन् मन्थली टाइम फ्रेममा, यो एकदमै पोजिटिभ कुरा हो। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा अप्पर ब्यान्डभन्दा माथि रहेको छन् क्यान्डल होइन, यो एकदमै पोजिटिभ कुरा हो। मन्थली टाइम फ्रेममा यतिको हुनु भनेको हामीले बुल चाहिँ कन्फर्म भइसक्यो है भनेर बुझ्न सकिन्छ। ब्याङ्किङ सब इन्डेक्सको कुरा गरौँ। ब्याङ्किङ सब इन्डेक्समा पनि के अरे लोवर प्राइस रिजेक्सन वाला ह्याङ्गिङ म्यान भनौँ कि के अरे ह्यामर क्यान्डल भनौँ होइन, नाम एउटै हो। यदि बढिरहेको बजारमा यस्तो क्यान्डल फर्मेसन भयो भने ह्याङ्गिङ म्यान भन्ने गर्छन्, अनि त्यसपछि घटिरहेको बजारमा यस्तो क्यान्डल फर्मेसन भयो सपोर्ट लेभलमा भयो भने के अरे ह्यामर क्यान्डल फर्मेसन भयो भन्ने गर्छन् होइन। तर यसको साइकोलोजी भनेको चाहिँ बायरहरू स्ट्रङ रहेको छन् है भनेर बुझ्न सकिन्छ। केही सेलरहरू पनि थियो तर त्यो सेलरलाई बायरहरूले जितेको वाला क्यान्डल फर्मेसन भएको छन्। ब्याङ्किङ सब इन्डेक्सको कुरा गर्नुपर्दाखेरि रिसेन्ट टाइमको एउटा रेजिस्टेन्स जोनमा रहेको छन् हामी होइन। यदि यो रेजिस्टेन्स जोनलाई पनि सर्लक्कै ब्रेक गर्यो भने ब्याङ्किङ सब इन्डेक्समा पनि एकदमै पोजिटिभ सेन्टिमेन्ट आउन सक्छ। केही हामी के अरे इन्डिकेटरबाट पनि जाउँ, पिभोट पोइन्टबाट जाउँ। पिभोट पोइन्टको कुरा गर्नुपर्दाखेरि ठ्याक्कै पिभोट पोइन्टलाई रेस्पेक्ट गरेर बढ्न सुरु गरेको होइन, अहिलेको सन्दर्भमा हायर हाई नै बनाएर गइरहेको छन्। प्राइस सेक्सनबाट के अरे अस्ति नै यो क्यान्डलमा किन्नु पर्थ्यो तपाईँले अगस्त 11 को तारिक के अरे क्यान्डलमा होइन, प्राइस सेक्सनबाट त्यतिखेर मैले पनि मार्केट एनालाइज गरेको थियो। अनि ब्याङ्किङ सब इन्डेक्समा चाहिँ प्राइस सेक्सनले बाई सिग्नल जेनेरेट गरिसक्यो भनेर भनेको थियो यो क्यान्डलमा मैले नि। अनि त्यसपछि बोलिङ्गर ब्यान्डको कुरा गरौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा धेरै नै माथि रहेको छ नि होइन, ठ्याक्कै बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई टच त भएन, त्यही लेभलमा आएर बढ्ने प्राइस गरेको थियो। बजार यति अप ट्रेन्डमा छ भने यस्तो सिनियरहरू हामीले देख्न सक्छ क्या। जस्तै पिभोट पोइन्ट भनेको किन हेर्छौँ भन्दाखेरि सपोर्ट र रेजिस्टेन्स पत्ता लगाउनको लागि ठ्याक्कै पिभोट पोइन्टलाई रेस्पेक्ट गर्यो, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई रेस्पेक्ट गर्यो, एउटा ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्यो। यदि त्यो कुराहरूलाई रेस्पेक्ट गर्छ भने बजार चाहिँ स्ट्रङ अप ट्रेन्डमा रहेको छ भने लगानीकर्ता चाहिँ महँगोमा पनि किन्न चाहिरहेको छन् है। यदि सामान्य भएर सामान्य करेक्सन आउँछ भने लगानीकर्ताहरूले त्यसलाई चाहिँ सस्तो मानिरहेको छन् है भनेर उनीहरूको साइकोलोजीलाई पनि रिड गर्न सकिन्छ क्या। सेयर बजारमा अघि नै पनि मैले भने तपाईँले फन्डामेन्टल र टेक्निकल एनालाइसिस क्यान्डलहरू मात्रै रिड गर्ने होइन कि ठुलो ठुलो लगानीकर्ताहरूले मासले चाहिँ के सोचिरहेको छ भन्ने कुरा चाहिँ एकदमै वाच गर्नुपर्छ होइन, त्यो क्यान्डलमा डिस्प्ले पनि हुन्छ। विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा पनि अप ट्रेन्ड कन्टिन्यू रहेको छन् होइन, यो ट्रेन्ड लाइनलाई ठ्याक्कै रेस्पेक्ट गरेर बसिरहेको छन्, के अरे बढेको थियो यो पालि पनि यो ट्रेन्ड लाइनले ठ्याक्कै रेस्पेक्ट गरेर। यस्तो हुन्छ कि अप ट्रेन्डमा अघि नै मैले भने ठ्याक्कै त्यो ट्रेन्ड लाइनहरू तोड्दैनन् होइन। जस्तै भोलिको दिनमा मार्केटले बेर कतिखेर सुरु हुन्छ भने यस्तो ट्रेन्ड लाइनहरू तोड्ने, सुरुमा ट्रेन्ड लाइन तोड्छन्, त्यसपछि यही ट्रेन्ड लाइनले रेजिस्टेन्ट बनाएर लोवर लो बनाएर जान्छन् होइन। अहिलेको सन्दर्भमा डो थ्योरीबाट सेक्टर वाइज पोजिटिभ रहेको छन्, प्राइस सेक्सनबाट पोजिटिभ रहेको छन्, हरेक एङ्गलबाट पोजिटिभ रहेको छन् कि एक दिन एउटा रेड क्यान्डल फर्मेसन भयो भने भोलिपल्ट त्यसलाई इन्गल्फ गर्ने खालको क्यान्डलहरू फर्मेसन हुन्छन्। जस्तै हिजो विकास ब्याङ्कमा पनि त्यस्तै के अरे सिनेरियो देखिएको थियो, हायर प्राइस रिजेक्सनवाला रेड क्यान्डल फर्मेसन भएको थियो। यसको साइकोलोजी भनेको त बायरहरू थियो तर सेलरले दिएको सेलिङ प्रेसरलाई चाहिँ बायरले थाम्न सकेनन्, सेलरहरू स्ट्रङ रहेको छन्, सेलरहरूले कन्ट्रोल गरेको खालको के अरे क्यान्डल फर्मेसन भएको नै हिजोको त। यदि बेरिस बजारमा हो भने यसले त फर्दर गिरावट गराउन सक्थ्यो, तर बुल बजारमा ठ्याक्कै आज त्यसलाई इन्गल्फ गरेर बायरहरूले सर्लक्कै जितेको क्यान्डल फर्मेसन भएको छन्। स्टिल विकास ब्याङ्क पनि अप ट्रेन्डमा रहेको छन्। फाइनेन्सको थोरै कुरा गरौँ। फाइनेन्समा पनि त्यही सिनियर रहेको छन् होइन, हायर हाई बनाएर गइरहेको छन्, प्राइस सेक्सनबाट राम्रो छ, पिभोट पोइन्टको लेभलबाटै पिभोट पोइन्टलाई ठ्याक्कै रेस्पेक्ट गरेर बढेको थियो होइन, R1लाई आज सर्लक्कै ब्रेक गरेको छन्। फाइनेन्स सेक्टरमा पनि एकदमै राम्रो पोजिटिभ रहेको छन्। माइक्रो फाइनेन्समा चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट देख्यो, ठ्याक्कै यहाँ डबल टप बनाएको देख्यौँ होइन। अब माइक्रो फाइनेन्स सेक्टरमा केही सामान्य करेक्सनको अपेक्षा गर्न सकिन्छ। हुन त अब यस्तो सामान्य के अरे हिजोआज मार्केटमा गिरावट हुन्छ कि भन्ने कुराहरू नै फेल भइरहेको छन्। मार्केटको मुभमेन्ट तपाईँले जस्तो सुकै टेक्निकल एनालाइसिसलाई तपाईँ भोलि पर्सि 50 वर्षसम्म इन्भेस्टिङ गरेर त्यो तपाईँलाई थाहा हुँदैन कि मार्केटको मुभमेन्ट कतापट्टि जान्छ। मार्केट भनेको गेम अफ प्रोभाबिलिटी हो क्या, यो एउटा सम्भावनाको खेल मात्रै हो। तपाईँले प्रेडिक्ट गर्ने कि हिजोको क्यान्डल, अस्तिको क्यान्डल, आजको क्यान्डल कस्तो खालको क्यान्डलहरू फर्मेसन भएको छन्, त्यसमा लगानीकर्ताहरूको साइकोलोजी कस्तो डिस्प्ले भएको छन्, त्यही अनुसार एनालाइसिस गर्ने हो होइन। त्यो अनुसार एनालाइसिस गर्दाखेरि पनि माइक्रो फाइनेन्समा अलिकति नेगेटिभ सेन्टिमेन्ट ज्यादा रहेको छन्। अस्ति सुटिङ स्टारवाला क्यान्डल फर्मेसन भयो, त्यसलाई भ्यालिड दियो। आज ह्याङ्गिङ म्यानवाला क्यान्डल फर्मेसन भएको छन्। घटिरहेको बजारमा यस्तो क्यान्डल फर्मेसन हुनु बायरहरू पनि आउँदैछन् है भनेर बुझ्ने हो। तर रेड क्यान्डल फर्मेसन भएको छन्, हिजोको क्लोजिङ बिन्दुभन्दा मुनि क्लोजिङ दिएको छन्, अलिकति नेगेटिभ सेन्टिमेन्ट आउन सक्छ भनेर एजम्सन गर्न सकिन्छ माइक्रो फाइनेन्स सेक्टरमा। यो त भयो सेक्टर वाइज एनालाइसिस। हामी थोरै यतातिर के अरे नयाँ कुराहरू पनि हेरौँ। नेप्सेको बारोमिटरको कुरा गर्नुपर्दाखेरि हिजोको दिनमा हामीले स्टोक नियर 52 हाई, सरी 52 विक हाईमा हामीले 2% 3% स्टकहरू देख्थ्यौँ। अहिले 88% 52को के अरे 52को हाई सरी स्टोक नियर 52मा रहेको छन् होइन। अनि हिजोको दिनमा हामीले स्टोक नियर 52 विक लो भन्नेमा 90% 95%सम्म देखिएको हो। अहिलेको सन्दर्भमा यहाँबाट हामीले के बुझ्न सकिन्छ भने मार्केट चाहिँ पर्फेक्टली के अरे बुलिसमा रहेको छन्, स्ट्रङ रहेको छन्, अप ट्रेन्ड भनेर बुझ्न सकिन्छ। अनि नेपाल स्टक एक्सचेन्जको यो जुन टर्नओभरको कुराहरू, यो न्युट्रल, लुजर, टप गेनरको कुरा गर्नु पर्दाखेरि गेनरमा हामीले 8% 9% देखिन्थ्यो भने अहिलेको सन्दर्भमा गेनर हेर्नु 83% रहेको छन् होइन, लुजरहरू 14% मात्रै रहेको छन्। अहिलेको सन्दर्भमा सिडी रेसियो 77 रहेको छन्। हिजो हामीले बेरिस मार्केटमा सिडी रेसियो पनि 94सम्म देखेको थियो सिडी रेसियो, त्यसपछि 85 भयो, 80 भयो, 83 भयो, अहिले 77 रहेको छन्। 77 अलिकति नेगेटिभ मान्ने गर्छन् होइन। ब्याङ्कमा पैसा धेरै भएर पनि कर्ज विस्तार गर्न नसकेको भन्ने बुझ्ने गर्छन्। यसले चाहिँ 80 85लाई एकदम पोजिटिभ मान्ने गर्छन्। अनि यदि यहाँनिर आउनुहुन्छ भने यहाँनिर सेक्टर रोटेसनतिर यो जुन राइजिङतिर हामीले देखेकै थिएन, एक दुईवटा हुन्थ्यो होइन। के अरे यो फेलिङतिर सबै banking sector, non life, life insurance सबै देखिरहेको हुन्थ्यो। अहिले सबै के अरे राइजिङमा रहेको छन् अनि अर्ली फेलिङमा ब्याङ्किङ रहेको छन् होइन। हामीले त्यो पनि देख्यो। माइक्रो फाइनेन्स त त्यो पोजिटिभली नै देखिएको कुरा हो। ब्याङ्किङमा अस्ति अलिकति नेगेटिभ सेन्टिमेन्ट भएको कारणले अर्ली फलिङमा देखिएको हो यो। अनि के अरे अर्निङको कुरा गरौँ, के अरे अर्निङको कुराहरू यहाँ रहेको छन्। यहाँनिर के number of stock in P ratio range अहिले 15को लेभलमा ब्याङ्किङ के अरे ब्याङ्किङमा प्रभु र एसपिएल रहेको छन् होइन। पी रेसियोको रेन्जमा 15को पी रेसियोको रेन्जमा यो ग्राम के अरे बेन्जामिन ग्रामले के भनेको छन् भने पी रेसियो 15भन्दा मुनि भयो भने स्टकलाई सस्तो मान्ने गर्छन्, त्यही अनुसारले पी रेसियो हेर्ने गर्छन् लगानीकर्ताहरूले होइन। तर अहिलेको सन्दर्भमा 2 रहेको थियो। पहिला पहिला हामीले कति देखेको थियो भने लगभग 14वटा ब्याङ्क त पी रेसियोभन्दा 15भन्दा मुनि रहेको थियो क्या। पिसिबिएलको के अरे पिसिबिएलको 8, सानिमाको 11, प्रभुको 9 त्यस्तो समथिङ देखेको थियो। अहिलेको सन्दर्भमा त्यो सिनेरियो केही पनि छैन। यहाँनिर म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको एउटा रहेको छ एनएलयु, यसको त अब हामीले किन्नै पाउँदैनन् होइन। Number of stock in price range यहाँ यति कुरा गर्नुहुन्छ भने 1 र 100को बिचमा त थिएन होइन। त्यो हामीले एकचोटि समाज लागुभित्र देखेको थियो, त्यो पनि अब त्यो हामीले किन्ने पाउने थिएन। अनि 100 र 300को बिचमा ब्याङ्कहरू 19वटा रहेको छन् होइन अहिलेको सन्दर्भमा। अनि विकास ब्याङ्क पनि के अरे 100 र 300को रेन्जमा धेरै नै थियो। फाइनेन्स त कति थियो कति होइन। होटल्स अहिले सबै 0 0 छ, हेर्नु न सबै कुराहरू। हाइड्रो पावर अहिले 100 र 300को रेन्जमा 10वटा मात्रै रहेको छन्। पहिला पहिला यहाँनिर हामीले 40-45वटा देखेको थिएँ होइन, अहिलेको सन्दर्भमा त्यस्तो रहेको छन्। यसबाट हामीले हरेक कुराहरू हेर्दाखेरि चाहिँ के बुझ्न सकिन्छ, मार्केट चाहिँ पर्फेक्टली बुलमा गइसकेको छन्। अब चाहिँ होल्डिङ र बाइङलाई नै ज्यादा प्रायोरिटी दिनुपर्ने रहेछ भनेर बुझ्न सकिन्छ। तर अब चाहिँ बजार अलिकति ट्रेडर मैत्री हुन सक्छन् होइन। त्यही भएको कारणले गर्ने पनि त्यही हो क्या, तपाईँले के अरे यो लेभलमा अहिलेसम्म ठिक छ होइन, अहिलेसम्म पनि तपाईँले के अरे इन्भेस्टिङको लागि किन्ने बारेमा सोच्न सकिन्छ। पी रेसियो 20भन्दा मुनि रहेको छन्, के अरे फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरूको पनि तिनीहरूलाई मजाले ग्र्याब गर्न सकिन्छ। यदि तपाईँले ढिलो के अरे अलिकति तपाईँले किन्नुभएको छैन भने क्या इन्भेस्टिङको लागि पनि। तर आगामी दिनहरूमा केही समयपछि चाहिँ स्टकको पी रेसियो 20 कटिसकेपछि चाहिँ तपाईँले इन्भेस्टिङको लागि सोच्ने भन्दा पनि बरु केही स्विङ गेनको लागि अनि यो बुलदेखि अर्को बुलसम्मको लागि क्या त्यतिखेरसम्म लागि होल्ड गर्ने बारेमा, सरी यो बुलदेखि नेक्स्ट बेरिसको सुरुवाती चरणसम्म चाहिँ तपाईँले होल्ड गर्ने गरी कुनै स्टकहरू छान्न सकिन्छ। नभए त ट्रेडिङले नै अलिक के अरे पी रेसियो 25 भएको स्टक किनेर तपाईँले म 10 वर्ष होल्ड गर्छु, 5 वर्ष होल्ड गर्छु भन्न त अलिकति गलत हुन जान्छ नि त होइन। यो भयो। केही न्युजहरूपट्टि पनि जाउँ। मेयर र बालेन र उपमेयर डङ्गोलको डिप फेक भिडियो भाइरल, महानगरद्वारा साइबर ब्युरोमा पत्राचार। अब यस्तोलाई त कारवाही गर्नुपर्छ होइन। बजारमा कसले बढाउँदैछ डिमान्ड? अब धेरै जसो चाहिँ यस्तो हुन्छ क्या, बजार बढिसकेपछि सबै कुराहरू चिया खाने ठाउँमा पनि त्यही कुरा हुन्छ, ल नयाँ लगानीकर्ताहरू आउन चाहन्छन् होइन। अब बाटोमा हिँड्दा त्यही कुरा, गाडीमा हिँड्दा त्यही कुरा, चोक चोकमा त्यही कुरा, त्यसपछि नयाँ लगानीकर्ताहरू नै आउँछन्। अनि जस्तै म पनि बिगिनर नै हो युट्युबमा होइन, मेरो पनि केही पनि भएको छैन। अनि हामी जस्तो लगानीकर्ताहरूले पनि बिस्तारै गरेर आएको छौँ होइन। त्यही भएको कारणले मलाई चिन्ने साथीहरूले पनि बिस्तारै यसको बारेमा बुझ्दै जान्छन्। बुझेको त राम्रो हो, सबैजनाले के अरे कमाउनु पर्छ होइन। तर सेयर बजारमा भनेको सबैले चाहिँ कमाउँदैन क्या, इन्भेस्टिङको लागि हो। कम्पनीको फन्डामेन्टल हेरेर हेर्नुभएको छ तपाईँ, सबैले कमाउने हो। नेपाल फाइनेन्स जस्तो कम्पनी 2400 पुऱ्याएर 2400मा सबैले प्रोफिट बुक गर्यो भने त्यो सबैले कमाउँछ नि त। सबैले प्रोफिट बुक गर्यो भने त्यो कम्पनी भोलिको दिनमा 800मा आउँछ। अनि त्यसपछि अरू त त्यस्तो सेयर बजारलाई इफेक्ट गर्ने खालको त्यस्तो नेगेटिभ न्युज केही पनि छैन, सबै राम्रो रहेको छन्। हातवे इन्भेस्टमेन्टको नाफा उल्लेख्य बढ्यो, 400 कतिले बढेको देखेको थिएँ। यो पनि अब सेयर बजारमा नै लगानी गर्ने कम्पनी हुन् होइन। सामान्य अङ्कको करेक्सनपछि पुनः बढ्यो नेप्से, फाइनान्स उपसमूहमा आकर्षण, यो हामीले अघि नै देख्यौँ। हस् त आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye. यदि भिडियो इन्फर्मेटिभ लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you, bye bye.